त्यो केपी बाले, केपी चोरले चाहिँ के को बा हुन्छ?
केपी बाले।
त्यो मेरो न आमापट्टिको न बाबुपट्टिको, त्यसले किन बा भन्नु? जस्तै कार्यकारी राष्ट्रपति सबै व्यक्तिले राष्ट्रपति चुन्नु पाउने एउटा अधिकार ल्याओस्, कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी चुनावमा जान्छौँ। तर बाहुन फटाहरूलाई नै, बाहुन खसारेर नै 31.2 खसारेर के अरे समावेश गरेर जानुपर्छ भनेर एउटा सिन्डिकेट लागू गर्छ भने त्यसमा हामी कहिले पनि मान्य हुँदैन। यो चुनाव हाम्रो लागि होइन, यो चुनाव बाहुनले उसको व्यक्तिहरूलाई, उसको छोरा नातिहरूलाई, उसको सन्तानले माथि पुर्याउने काम। सङ्गठनमा कसरी बाहुन हाल्छ? एउटा सङ्गठनमा बाहुन हालेर फेरि आऊ दर्ता गर अनि चुनाव लड भन्छ, हामी थोरै लड्न जान्छौँ। आज
तर तपाईँले एउटा कुरा चाहिँ हेक्का राख्नु पर्यो, जुन देशको म कानुन मान्दिनँ, संविधान मान्दिनँ भन्नुहुन्छ भने
तपाईँ भूत र देशै लेखेको छैन मूल कानुनमा, तपाईँ कसरी मान्नुहुन्छ?
दर्शकबिन, यतिखेर Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका पाँचौँ राष्ट्रिय महाधिवेशन प्रमुख हामीसँग चाहिँ हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर यो आउँदै गरेको वैशाख 30 गतेको स्थानीय चुनाव उहाँहरूले बहिष्कार गर्नुभएको छ। हामीसँग दर्शकबिन लोक मोक्तान हुनुहुन्छ, स्वीकार दिनलाई हार्दिक स्वागत छ यहाँलाई।
हस्, जय मङ्गोल।
यो जुन तपाईँहरूको अधिवेशन पनि वैशाखमै पर्यो, चुनाव पनि वैशाखमै पर्यो, अधिवेशनलाई सम्पन्न गराउने र चुनावलाई चाहिँ विफल गराउने तपाईँहरूको रणनीति छ नि, किन यो विरोध गरिराख्नु भएको छ? किन?
विशेष गरेर अब यो चुनाव इलेक्सन जस्तै निर्वाचन आयोगले दिएको जो कार्य छ, जो नियम छ, यो चाहिँ अब नेपाल सरकारले बनाएको नियम, नेपाल सरकारको मुठीभरि बाहुनहरूले बनाएको नियमहरू चाहिँ हामीलाई स्वीकार्य छैन, होइन? यो चुनाव भनेको सबैलाई समानता हुनुपर्छ, सबैले लड्नु पाउनुपर्छ, सबैलाई एउटा समानता तरिकाले, जस्तै लोकतन्त्रमा बसेर लड्नु पाउनु पर्नेमा यसलाई एउटा सिन्डिकेट सिस्टम, एउटा अब थ्रेसोल्ड लाएर विभिन्न कार्य गरेको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन। Mongol national organisation doctor Gopal गुरुङले चाहिँ स्वीकार्य छैन, यसलाई चाहिँ हामीले मान्य हुने छैन, चुनाव विरोध पनि गरेका छौँ।
जस्तै अब लोकतन्त्रको गहना हो चुनाव, चुनाव मार्फत सर्वसाधारण पनि शक्तिमान बन्ने पाए होइन, जसले चाहिँ सरकार चलाउनु पाए होइन। त्यही भएको कारणले गर्दा चुनावलाई त तपाईँहरूले सम्मान गरेर आत्मसात राखेर चुनावलाई चाहिँ सहयोग गर्नुपर्नेमा तपाईँहरूले विरोध गरिराख्नु भएको छ, बहिष्कार गरिराख्नु भएको छ।
बाहुनहरूले कसरी लोकतन्त्रलाई सम्मान गरेको छ? मुखमा लोकतन्त्र बनेको छ। बाहुनहरूले अहिले त कति त लोकतन्त्र त अब यो खारेज गर्नुपर्छ, लोकतन्त्रको सबैको अधिकार सुनिश्चित हुँदै जाँदैछ। अब विशेष गरेर डाक्टर गोपाल गुरुङले 1972 के अरे सन् 1972 करिब करिब 2027 सालदेखि यो मुद्दाहरू उठाउँदै गयो, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, त्यो भइसकेपछि देशलाई निकासा हुन्छ है भनेको थियो। तर बाहुनहरूले चाहिँ त्यतिखेर के भयो, 2052 सालतिर आएर केपी ओलीले के भनेको छ भने लोकतन्त्र, अब यो लोकतन्त्र भन्ने मान्ने मान्छे लोकतन्त्रलाई चाहिँ मान्ने हो भने एउटा बेलगाडामा चढेर अमेरिका जानु सोसरा हो भनेको थिएन त्यो केपी बाले।
केपी बाले।
केपी चोरले चाहिँ के को बा हुन्छ? त्यो मेरो न आमापट्टिको न बाबुपट्टिको, त्यसले किन बा भन्नु भने केपी ओली, केपी शर्मा ओलीले त्यो भनेको थियो। त्यो भएको कारणले ठ्याक्कै त्यसकै 2/3 सरकार चाहिँ त्यसको उसमा आएको थियो, होइन? जस्तै योभन्दा अगाडिको सरकार त्यसको नेतृत्वमा बनाएको थियो, तर त्यो बेला पनि उसले लोकतन्त्रलाई त्यति ऊ मानेन क्या, मुखले चाहिँ लोकतन्त्र भने, तर यो लोकतन्त्रको मेन परिभाषा जनताको अधिकार जनतालाई नै, जनताद्वारा जनतालाई नै सुम्पिने भनेको छ नि। तर विशेष गरेर जनताको अधिकार बाहुनहरूले चाहिँ मुठीभर बाहुनहरूले चाहिँ उसको मुठीभित्र कज्याउने भन्ने मात्रै हो क्या, त्यो लोकतन्त्र हुन्छ। त्यो भएको कारणले लोकतन्त्रमा बसेर चुनाव लड्नु ठिकै हो, जस्तै ब्यालेट सिस्टम ठिकै हो, तर हामीले चाहिँ जो सिन्डिकेट सिस्टम लागू गर्यो, जस्तै बाहुनहरूलाई 31.2 नगरी के अरे नहालिकन चुनाव लड्नु नपाउने, जस्तै अब हरेक क्षेत्रमा त्यो निर्वाचन आयोगले एउटा नियम ल्यायो। त्यसपछि अब सबै राजनीतिक दलहरूले तल बाँड्नको लागि मुठीभरको बाहुनहरूले, जस्तै काङ्ग्रेस, माओवादी दुई तिनवटा दलहरूले चाहिँ एउटा सिन्डिकेट लागू गर्यो, थ्रेसहोल्ड भन्ने लागू गर्यो। त्यो भएको कारणले पनि यो हामीलाई मान्य छैन र हाम्रो अनुकूलता आयो भने हामी चुनाव त लड्छौँ, किनकि हामी डाक्टर गोपाल गुरुङको सिद्धान्त नै अब धर्मनिरपेक्ष र लोकतन्त्र र के अरे अब प्रान्तीयता भएको कारणले हामी चुनाव लड्न सक्छौँ, तर हाम्रो अनुकूलता हो भने
तर चुनावलाई तपाईँहरूले बहिष्कार गरिसकेपछि कसरी लड्ने?
होइन। यहाँ त यो त हाम्रो अनुकूलता आयो भने जस्तै अहिले चाहिँ त्यो बाहुनले डोर्याएको जस्तै थ्रेसोल्ड लागू गर्यो, तपाईँ निर्वाचन आयोगमा 31.2 खसारे समावेश गरेर निर्वाचनमा दर्ता गर, त्यो हामीले मान्यलाई छैन, लागू हुने छैन, जस्तै हामी मान्दैनौँ भने।
यो होइन यो
दोस्रो कुरो जो थ्रेसोल्ड आएको छ नि, थ्रेसोल्ड भनेको छ नि, मुठीभर बाहुनले मात्रै मोज गर्नु पाउने, जस्तै संसदीय प्रणाली भनेको यो खारेज भइसकेको, यो अलोकतान्त्रिक र अब यसलाई मान्य हुने छैन र यो चाहिँ अब खारिज भइसकेको, जस्तै अब त्यस्तो चाहिँ एउटा अब संसदीय प्रणाली लागू गरिरहेको छ तिनीहरूले होइन। यो संसदीय प्रणाली होइन। यदि चुनाव लड्ने भने मङ्गोलहरूकै सिद्धान्त अनुसार चुनाव लड्नुपर्छ भने जस्तै कार्यकारी राष्ट्रपति सबै व्यक्तिले राष्ट्रपति चुन्नु पाउने एउटा अधिकार ल्याओस्, कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी चुनावमा जान्छौँ। तर यिनीहरूले जो अङ्कुश लागेको छ नि, थ्रेसोल्ड भनेको छ, जस्तै 31.2 खसारे समावेश गरेर निर्वाचन आयोगको दर्ता गर भने चाहिँ
खस आरे हालेर चाहिँ तपाईँहरू चुनाव नलड्ने भन्नु खोज्नु भयो।
लड्दैन, त्यो त हामीले लड्दै लड्दैन, हामी जनमासदेखि जनआन्दोलनदेखि नै अगाडि बढ्दैछौँ।
होइन, सर्वसाधारण जस्तै पछाडिको वर्गहरूलाई होइन समावेश गर भनेको हो।
तर यहाँ सुन्नु न, एउटा सिन्डिकेट होइन, सिन्डिकेट सिस्टममा तपाईँको कहिले यहाँ सिन्डिकेट सिस्टममा कहिले पनि जनमासको जसै पनि के अरे गरिब निमुखा जनताको कहिले पनि अधिकार सम्पन्न हुँदैन।
समावेशी समानुपातिक समावेशीमा त सर्वसाधारणलाई पनि हुनु पर्यो, पछाडिको वर्गलाई पनि हुनु पर्यो भनेको त हो।
समानुपातिक समावेशीमा बाहुनहरू यो देशको राज्य चलाउने बाहुन कसरी खसारे भनेपछि समावेश गरेर लाने होइन, कसरी लाने?
अनि तपाईँको सङ्गठनमा
एउटा कुरा गरौँ न, जस्तै कसरी लाने? 31.2 खसारे भनेको छ, तर अब करिब करिब 500 वर्षदेखि खसारेले यो सञ्चालन गरिरहेको छ। तपाईँ 43वटा अब राष्ट्रपति के अरे राजा के अरे प्रधानमन्त्रीहरूले त्यहाँ कोही मङ्गोल छ? समावेश कहाँ भएको छ? छैन नि, होइन? त्यो भएको कारणले पनि समावेशी चाहिन्छ भने गरिब निमुखा जनताहरू जस्तै अब पिछडा वर्गहरूलाई समावेशी गरोस्, त्यो हामी ठिक छ। तर बाहुन फटाहरूलाई नै, बाहुन खसारेलाई नै 31.2 खसारे के अरे समावेश गरेर जानुपर्छ भनेर एउटा सिन्डिकेट लागू गर्छ भने त्यसमा हामी कहिले पनि मान्य हुने छैन। त्यो भएर हामी यो चुनावमा चाहिँ सबैलाई, सबै देशभरिका कार्यकर्ताहरूलाई, सबै मङ्गोल योद्धाहरूलाई चाहिँ के भन्नु चाहन्छु भने यो चुनाव हाम्रो लागि होइन। यो चुनाव बाहुनले उसको व्यक्तिहरूलाई, उसको छोरा नातिहरूलाई, उसको सन्तानलाई माथि पुर्याउने काम मात्रै हो। त्यो भएको कारणले चुनाव हामीले बहिष्कार गरेका छौँ।
चुनावले
तर चुनाव सधैँभरि बहिष्कार होइन, हाम्रो अनुकूलता आयो, हामीले अनुकूलता दियो। जस्तै हामीले भनेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आयो, यस्तो शासकीय स्वरूप हाम्रो त्यो छ, त्यो हिसाबले आयो भने हामी चुनाव लड्नु जान्छौँ, तयार पनि छौँ।
तयार हुनुहुन्छ। अनि बाहुन हाल्नु भएन सङ्गठनमा।
तर सङ्गठनमा कसरी बाहुन हाल्छ? एउटा सङ्गठनमा बाहुन हालेर फेरि आऊ दर्ता गर अनि चुनाव लड भन्छ, हामी थोरै लड्न जान्छौँ।
लोकतान्त्रिक सङ्गठन होइन कि के हो तपाईँहरूको?
लोकतन्त्र भनेर त्यो समेट्ने ठाउँ होइन।
लोकतन्त्रमा त सबैलाई समेट्नु परेन,
चुनाव निर्वाचन आयोगमा दर्ता हुँदाखेरि बाहुनलाई मिसाउँछ भन्छ भने कसरी लोकतन्त्र भयो? हामी सङ्गठन होइन, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल भनेको मङ्गोलको मात्रै विशुद्ध सङ्गठन हो होइन। विशुद्ध सङ्गठनमा बाहुनहरूलाई घुसाउनु मङ्गोल नेसनल अर्गनाइजेसन, फेरि पनि सुन्नु होला होइन।
सबैलाई समेटेर जानु पर्यो नि त।
यहाँ कोही खसारे जोडेको छ बाहुनहरूको के अरे यहाँ ऊ भएको छ पार्टी भनेको छ, हाम्रो सङ्गठन भनेको एउटा विशुद्ध राजनीतिक सङ्गठन Mongol national organisation doctor Gopal Gurung होइन। त्यो सङ्गठनमा के ऊ छ? बाहुनहरूको कोही नाम छ होइन?
होइन,
मङ्गोलहरूको मात्रै विशुद्ध मङ्गोलको मात्रै सङ्गठन, यसले के निर्वाचन लड्नु नपाउनु होइन?
सङ्गठनको नाम मङ्गोल भए पनि
त्यहाँदेखि यहाँ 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 सुन्नु, यहाँ सुन्नु अलिकति। जस्तै लोकतन्त्रलाई सबैले समावेश गर्ने, लोकतन्त्र मान्ने भन्दा त राज्यले हो नि होइन। जस्तै हामीले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले हामीले मात्रै यो देशमा बस्नुपर्छ, हामी मात्रै यो देशमा मोज गर्नुपर्छ भनेको छौँ। 20% खसारेले छुट्याएको छन्, 80% यो देशको मूलवासीहरू छन्, 20% खसारेहरू छ। 20%लाई पनि कोटा दिनुपर्छ है राज्यमा संलग्न गर्दाखेरि, राज्य के अरे नेतृत्वमा चाहिँ भनेको छौँ।
आफ्नै पार्टीमा हाल्नुहुन्न, कोटा कसरी दिनुहुन्छ?
हाम्रो पार्टीमा पो हाल्नु हुँदैन भनेको त हामीले त कहाँ लोकतन्त्रले बाली गरेको छ। लोकतन्त्र भनेको सबैले मान्नुपर्छ, सबैको जनताको अधिकार जनताद्वारा जनतालाई नै पुर्याउने एउटा परिवेश हो र एउटा ऊ हो, सिस्टम हो।
माध्यम हो, बाटो।
तर सङ्गठनभित्र, मङ्गोल सङ्गठनभित्र बाहुनहरूलाई ऊ कट हो, के अरे ऊ दिने होइन, प्रवेश नै निषेध छ।
प्रवेश छैन।
त्यो भएको कारणले यो देशमा, यो उसमा सङ्गठनमा चाहिँ जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपालको सङ्गठनमा चाहिँ तैँले समावेशीको हिसाबले को को छ भनेर अब बुझ्दाखेरि जस्तै यहाँ त सबै समावेश छ, जस्तै 2 करोड मङ्गोलहरू सबै समावेश छ, जस्तै मङ्गोल नस्लहरू सबैले छ, जो समुदाय छ नि राई, लिम्बू, तामाङ, गुरुङ, शेर्पा, थारू सबैलाई लोकतान्त्रिक हिसाबले समावेश गरेको छ। अनि सङ्गठन हो, अनि फेरि सरकारसँग नेतृत्व गर्ने, सरकारको जाने भनेर फेरि पनि घुँडा टेकेर हामी 31.2 त्यही राज्य सञ्चालन गर्ने खसारेले समावेश गरेर हामी जानु।
तर राजनीतिक तपाईँहरूको राजनीतिक सङ्गठन हो नि त, राजनीतिक सङ्गठन हो।
राजनीतिक सङ्गठन
सङ्गठन मात्रै हो भने तपाईँहरू चुनावमा नजानुहोस्, भोटमा नजानुहोस्, राजनीति नगर्नुहोस्।
तपाईँले अहिले भन्नु नि सङ्गठन राजनीतिक सङ्गठन हो कि होइन? होइन, राजनीतिक सङ्गठनमा बाहुनलाई चाहिँ कसरी हुनु त?
राजनीतिक सङ्गठन भएको कारणले बाहुन मिसाउनु पर्यो, बाहुन मिसाउनु पर्यो, राजनीतिक सङ्गठन हो नि त।
त्यो बाहुन हुनै हुँदैन। देशको नेतृत्व गर्दाखेरि 80% मङ्गोल, मूलवासी मङ्गोल र 20% खसारे हुन्छ। र अब त्यो बेला खसारेले पनि समावेश गरेर लान सकिन्छ लोकतान्त्रिक हिसाबले। तर सङ्गठनमा बाहुनहरू निषेधित छ, किनकि विशुद्ध मङ्गोलको मात्रै हो। यो देश हामीले मात्रै बस्नुपर्छ भन्ने हामीले छैनौँ, यो देशमा मङ्गोलहरू मात्रै बस्नुपर्छ भन्ने छैनौँ, सबै बस्नुपर्छ।
भनेपछि यतिखेर जुन
त्यो किनकि अब सबैको देश हो, सबैको राज्य हो, सबैले बाँच्ने अधिकार, सबैले घुम्ने अधिकार, सबैले जिउने अधिकार सम्पन्न छ।
भनेपछि वैशाख 30 गते, वैशाख 30 गते जुन स्थानीय चुनाव छ, जुन चुनावमा चाहिँ तपाईँहरूले आर्य ब्राह्मण रहित तपाईँहरू पनि चुनाव लड्नुहोस् भनेर चाहिँ आयोगले तपाईँहरूलाई पत्र काट्यो भने चुनाव लड्नुहुन्छ?
तर सङ्गठनभित्र चाहिँ बाहुनहरू छैन। त्यो त्यतिखेर सङ्गठनले के निर्णय गर्छ? यद्यपि मेरो व्यक्तिगत हिसाबले जस्तै बाहुनहरू नघुसाइकन राजनीतिक दलको हिसाबले हामी चुनाव लड्न पायो भने, निर्वाचन आयोगले त्यो बाटो खुल्ला गर्यो भने सङ्गठनको निर्णयअनुसार हामी जान सक्छौँ।
चुनाव लड्नुहुन्छ।
तर बाहुनलाई 31.2 खसारे अब अनिवार्य समावेश गरेर ल तिमीहरू चाहिँ प्रतिनिधि सभामा चुनाव लड्न त भनेर आह्वान चाहिँ उनीहरूले भनिरहेछ, आओ तिमीहरू पनि दल दर्ता गर, तिमीहरू पनि चुनाव लौ। तर यो छ है प्रक्रिया, त्यो उनीहरूले दिएको प्रक्रियामा हामी घुँडा टेकेर एउटा अब बोकाको बलि चढ्नुलाई कदापि पनि हामी जानु सक्दैन।
निर्वाचन आयोगले भनेको कुरा नमान्ने तपाईँहरू कस्तो सङ्गठन हो?
यो देश कसको हो? मङ्गोलहरूको हो। यो त्यो निर्वाचन आयोग कसले राखेको? एउटा बाहुन सरकार अथवा नेपाल सरकारले। नेपाल सरकारको प्रतिद्वन्द्वी भनेको को हो? यो देशको मङ्गोलहरू हो, यो देशको मूलवासीहरू हो। एउटा संस्था निर्वाचन आयोग भनेको एउटा संस्थाको नियमभित्र यो देशको मालिकहरू कदापि पनि छिर्दैन क्या। तपाईँले याद खोजेको राख्नु, यो याद राख्नु, यो देशको मालिक भनेको हामी हो। कदापि पनि त्यो निर्वाचन आयोगले बनाएको नियमभित्र हामी छिरेर चुनाव लड्ने, चुनावमा चाहिँ समावेश हुने भनेको कदापि पनि हुँदैन।
देश
एउटा संस्थाले गरेको नियम हाम्रो नियमहरू मान्दै जानुपर्छ, हामीहरूको नियमहरू लागू हुँदै जानुपर्छ। अब यो देशको 80% मूलवासी मङ्गोलहरूको, यो देशको उत्पादीवासीहरूको नियम लागू हुँदै जान्छ, हेर्दै जानु। जस्तो निर्वाचन आयोगको नियममा हामी किन छिर्नु, उसले बनाएको नियममा हामी कसरी छिर्नु? जस्तै मुठीभर दुई चारजना बाहुनहरूले बनाएको नियममा हामी कसरी बस्नु?
तर
होइन, सबैले संलग्न छ, सबैले योग्य छ, सबैले अब समावेशी छ भने त्यसलाई हामी मान्नु सकिन्छ।
ठिक छ।
तपाईँले यहाँ सुन्नु, एउटा कुरा सुन्नु, तपाईँले 2072 कानुन संविधान बनेको छ नि, त्यो संविधानमा नेपाल देश भनेर उ गरेको छैन, राज्य र विभिन्न अब ऊ मात्रै लेखेको छ, त्यसमा देश लेखेको छैन, संविधानमा देश कोड गरेको छैन भने यो कहाँको संविधान हो? यो संविधान बिल्कुलै छैन। त्यो संविधानमा तपाईँले देश पाउनुभयो भने यो देशको लागि बनेको संविधान हो। त्यो एउटा राज्य र एउटा अब ऊ परिप्रेक्षक भयो भने, अब एउटा सिस्टम भयो भने त्यो कुन देशको हो?
तपाईँहरूको लागि संविधान मान्ने छैन भन्नु खोज्नु भयो।
कि इन्डियाको कुनै पनि प्रान्त राज्यको संविधान बनेको हो? देशलाई उल्लङ्घन गरेको छ। त्यो संविधानमा तपाईँको नेपाल देश उजागर गरेको छैन, नेपाल देश भनेर कोड गरेको छैन। यो संविधान त्यही भएर हामीले मानेको पनि छैन। त्यो संविधानदेखि आएको जति पनि नियम कानुनहरू त्यो हामीले मानेर जानेवाला छैन आज पनि।
ठिक छ, ठिक छ। तर तपाईँले एउटा कुरा चाहिँ हेक्का राख्नु पर्यो, जुन देशको म कानुन मान्दिनँ, संविधान मान्दिनँ भन्नुहुन्छ भने
तपाईँ भूत र देशै लेखेको छैन मूल कानुनमा, तपाईँ कसरी मान्नुहुन्छ? तपाईँ यहाँ सुन्नु, तपाईँले अध्ययन गर्नुभएको छैन, त्यो नेपालको संविधानमा देश उजागर गरेको छैन, देश लेखेको छैन, राज्य मात्रै लेखेको छ।
भन्नु
राज्य कुन देशको राज्य? इन्डियाको एउटा राज्य भनेर मूल कानुन बनाएको, जस्तै अमेरिकाको एउटा राज्य भनेर, राज्य धेरै हुन्छन् तर देश एउटा हुन्छ।
नेपाल
तर देश त्यो मूल कानुनमा समावेश गरेको छैन, लेखेको छैन। बाहुनहरूको एउटा चुक्ली हो। त्यो भएर पनि यो संविधान 2072को संविधानदेखि लागेको कुराहरू र त्यसले उजागर गरेको बनाउँदै गरेको नियम कानुनहरूमा र त्यो निर्वाचन आयोगले पनि यदि मान्य के अरे त्यो सिस्टम लागू गरेको छ भने त्यो हामीले मानेको छैन। निर्वाचन आयोगले पनि यद्यपि नेपाल देश भनेर उजागर नगरेको एउटा ड्रिम लेख्ने उदाहरण छैन।
भन्नु खोज्नु भएको अब निर्वाचन आयोग पनि खारेज हुनु पर्यो भने त।
संविधान त खारिज हो। यो आफ्नो देश कसको कुन देशको संविधान हो भनेर त्यो लेखेकै छैन भने तपाईँले कसरी संविधान मान्नुहुन्छ?
हस् त, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, जय मङ्गोल।